Welcome to new vlog.
Welcome back.
हम मालूम है तेरे बाप को मत सिखा।
Hello guys, my new vlog channel, my subscribe guys. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि तपाईँको दिनचर्याहरू कस्तो बितिरहेको छ तपाईँहरू कमेन्टमा लेख्न नबिर्सनु होला गाइज। तपाईँलाई आज हामी देखाउनेछौँ हामी कसरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर राष्ट्रिय परीक्षा बोर्डको भाउचर काटेर हामी कसरी 12 क्लासको डकुमेन्ट निकाल्छौँ भन्ने कुरा आज हामी तपाईँलाई देखाउनेछौँ।
What?
तपाईँ भ्लग अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईँ 12 क्लास पढ्दै हुनुहुन्छ भने तपाईँले लोकेसन समेत हामी भन्नेछौँ। हामी अहिले ट्याक्कै घन्टाघर जान्छौँ, घन्टाघरदेखि वाणिज्य ब्याङ्क जान्छौँ, वाणिज्य ब्याङ्कबाट हामी राष्ट्रिय परीक्षा बोर्डको हामी कार्यालयमा जान्छौँ। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कहाँ छ भन्ने तपाईँलाई शङ्का लागिरहेको होला। तपाईँ चिन्ता नगर्नुहोस्, हामी त्यसको पनि त्यसको लागि हामी छौँ।
त्यसको लागि हामी छौँ।
हामी तपाईँले लोकेसन प्रोभाइड गरिरहनेछौँ। त्यस कारणले गर्दाखेरि भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। अरूले हामी ट्याक्कै यो घन्टाघर जाने बाटोबाट हामी सर्र हिँडिरहेका छौँ है। त्यसपछि हामी वाणिज्य ब्याङ्क जान्छौँ, वाणिज्य ब्याङ्कमा गएर भाउचर काट्छौँ, त्यसपछि भाउचर लगेर हामी उता जान्छौँ अनि डकुमेन्ट निकाल्छौँ। तपाईँले के के चाहिन्छ हामी सबै भन्ने कोसिस गर्नेछौँ, हो कि नै?
होला।
गुड है त। ओके, भ्लग हेर्दै गर्नु होला है त। अब हामी केही समय अगाडि गइसकेपछि हामी कहाँ आउँछौँ भन्दै त?
घन्टाघर नजिकै छ।
नै नै नै, हामी घन्टाघरभन्दा अगाडि के छ? हाम्रो नगरपालिका छ, हो कि नै?
पर रुख पनि छ, एक ढुङ्गो पनि छ पर यहीँ
अलि जे भए पनि हामी थोरै अगाडि बढ्यौँ भने हाम्रो पिपल चौतारी छ। पिपल चौतारी नजिकै हाम्रो के छ? नगरपालिका छ, वीरेन्द्रनगर नगरपालिका छ। तपाईँलाई चाहिँ अब जे होस् यसो नगरपालिकामा कुनै काम पऱ्यो भने चाहिँ घन्टाघरबाट सिधा यता आएर थोरै माथि बस्नुभयो भने त्यहाँ नगरपालिका आउँछ है त।
अरूको प्रमोसन किन गर्न राखे यार?
Thank you गाइजहरू। तपाईँले अर्को कुरा पनि म इन्ट्रेस्टिङ कुरा भन्न चाहन्छु कि तपाईँहरू मेरो टिकटकमा जोडिनु भएको छ कि छैन? यदि टिकटकमा जोडिनु भएको छैन भने छिटो जानु होला, फलो गर्नु होला।
भएको छैन, छिटो जानु होला, फलो गर्नु होला।
म चाहिँ भाइरल छु, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ म कस्तो खालको कमेडी गर्छु, कस्तो खालको एक्टिङ गर्छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ है त। जानु होला, हेर्नु होला। अब हामी चाहिँ यहाँ आइसकेका छौँ। यसलाई चाहिँ हाम्रो नगरपालिका भन्छ, वीरेन्द्रनगर नगरपालिका है। वीरेन्द्रनगर नगरपालिका चाहिँ यो हो। हामी यो चाहिँ देख्न सक्छौँ हाम्रो सुर्खेतको एकदमै भाइरल फुल है। यो चाहिँ भाइरल फुल हो। भाइरल फुल मतलब अहिले चाहिँ भाइरल फुल भएको छैन कि हाम्रो चैत वैशाखमा होइन, चैत वैशाखमा चाहिँ एकदमै राम्रो फुल फुल्छ यहाँ। अनि त्यहाँबाट सबै मान्छेहरू चाहिँ फोटो खिच्नलाई क्यामेराम्यान, सुरुमा क्यामेराम्यान आउँछन्, त्यसपछि चाहिँ फोटो खिच्नलाई चाहिँ एकदमै धेरै मान्छेहरू आइरहेको हुन्छन् होइन। यो भाइरल फुलमा टक्क लाएर होइन, एकदम राम्रो छ, व्यवस्थित छ। तपाईँ देख्न सक्नुहुन्छ गाइज, यो मान्छेसँग यति धेरै क्षमता छ, यति धेरै क्षमता छ, क्षमताको कुरै नगरौँ, यति क्षमता छ। यो ह्यान्डसम पनि त्यत्तिकै ह्यान्डसम छ होइन। जता जाँदा पनि एकदमै राम्रो कपडा लगाएर होइन सबले हेरुन् भन्ने चाहन्छ कि मान्छेले है।
गजब बेइज्जती है।
अब मलाई हेर्नुभयो भने म कस्तो छु अब तपाईँलाई थाहै छ होला, म कतिको गफाडी छु।
कैसा लगा मेरा मजाक?
कति रुपियाँ हो?
हँ?
कति रुपियाँ?
20 रुपियाँ तिर हो।
किन्ने सिन्ने कि होइन, भिडियो बनाएर मात्रै।
होइन होइन होइन, किन्ने म एउटा काँक्रो दियो खाइहालौँ। अब आइजानु भयो, अब क्या त ल्याएको पैसा त ल्याएको छु, हेर्नु हजार हजार रुपियाँ ल्याएर।
पहिलोपल्ट झुट्टै देखा अहिले त।
अब हामी यहाँ काँक्रा खान्छौँ है, मिठो मिठो काँक्रा खान्छौँ, त्यसपछि हामी निस्किन्छौँ है। ल नुन सुन हालिरहेको छ, भेडीहरू दिनु त।
मैले
फाइनली गाइस हाम्रो काँक्रा
ल
अब हामी काँक्रा खान्छौँ है। मिठो छ एकदमै, काँक्रा मिठो हुनसक्छ सायद गाउँघरतिरको काँक्रा जस्तो जस्तो लागेर मैले किन्न खोजेँ हो है।
चिनी हालेर
वाउ
यहाँ गर्नु नि त,
गाइजहरू, हामी यो देख्न सक्छौँ यहाँ हाम्रो घन्टाघर, सुर्खेतको एकदमै फेमस घन्टाघर। यहाँभित्र जानुभयो भने तपाईँहरू एकदमै राम्रो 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 ठाउँहरू पाउनुहुन्छ।
घन्टा जस्तो भयो।
यहाँभित्र जानुभयो भने एकदमै सुन्दर छ है, हरेक कुरा फेमस छ सुर्खेतको। घुम्न आउनु होला, हेर्नु होला, भिजिट गर्नु होला, भ्लगमा कमेन्ट चाहिँ गर्नु होला, किनभने चाहिँ धेरै नबोल्नु
किनभने तपाईँको मन छ भने भन्नु होला, नभए
भनेर म केही भन्दैन। पार्क घन्टाघरको देख्न सक्छौँ हामी, घन्टाघरको पार्क अहिले हाम्रो खाली छ, तर बेलुकाको समयमा चाहिँ हाम्रो केटाकेटीहरू फोटो खिच्नलाई एकदमै धेरै उत्सुक भएर आउँछन् है, फोटो खिच्नलाई एकदमै आउँछन्। मैले आजसम्म एउटा पनि फोटो यहाँ घन्टाघरमा खिचेको छैन, क्यामेराबाट मोबाइलमा त खिचेको छु। यो भनेको हाम्रो जेब्रा क्रस है, जेब्रा क्रस हामीले ट्राफिक नियमको पालना पनि गर्नुपर्छ है। अनि यति स्पिड जेब्रा क्रस गर्दाखेरि यति स्पिड गाडी चाहिँ ल्याउनु हुँदैन है, तर धेरै स्पिड गाडीहरू आइरहेको हुन्छन् जेब्रा क्रस नजिक। गाइस भर्खरै खोलेको यो मटका चिया है, सुर्खेतको मटका चिया। त्यो भित्र गयो भने चाहिँ हाम्रो त्यो ठुलो ठुलो त्यो मटका भन्नुहुन्छ त, माटाले बनाएको त्यो हुँदै है, त्यो एकदम ठुलो ठुलो छ। यहाँ आएर चिया खान सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ गएको छैनौँ, भविष्यमा अवसर मिल्यो भने हामी जान्छौँ है। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय पनि हाम्रो नजिकै छ, त्यसलाई डाँडा स्कुल पनि भन्छ। त्यसपछि हाम्रो सृजना नमुना माध्यमिक विद्यालय पनि हाम्रो नजिकै छ होइन। अनि त्यहाँबाट त्यो लोकेसन पनि एकचोटि हेरिहालौँ है। उपेन्द्र भण्डारीज्यूले चाहिँ बन्दीपुर जाउँला क्यामेराले फोटो खिचौँला भन्ने गीत गाउँदै हुनुहुन्छ। ताली चाहिँ तपाईँहरूले हानिदिनु होला, कमेन्टमा हान्नु होला, अनि त्यो सब्सक्राइब गरेर बटन टक्क दबाइदिनु होला है त। हामी देख्न सक्छौँ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय अर्थात् यसले चाहिँ हाम्रो डाँडा स्कुल पनि भन्छन् है। मेरो देश संसारमा प्यारो छ भन्ने अब स्कुलको उनै प्रशंसा यहाँ चिनिरहेछ है, पुरै देखिरहेछ।
राजा देश छ अरे।
ल सायद इक्जाम चलिरहेछ होला यहाँ है। देखिरहेको हाम्रो पुरै एरिया हाम्रो सृजना नमुना माध्यमिक विद्यालय। यो चाहिँ माथिल्लो गेट, यो चाहिँ खुल्ला छैन है गेट, यो चाहिँ गेट खुल्ला छैन। तलदेखिको गेट चाहिँ खुल्ला छ, यहाँ चाहिँ खुल्ला छैन है त। यहाँ चाहिँ एउटा एकदम एकदम समस्या छ यहाँ है। समस्या के छ भनेपछि हाम्रो डाँडा स्कुल र हाम्रो सृजना नमुना माध्यमिक विद्यालय एउटै एउटै स्थानमा छन्। यिनीहरू चाहिँ 10 क्लास 12 क्लासका विद्यार्थी साथीहरू चाहिँ कहिले कहिले जम्का भेट हुन्छ यहाँ, काटाकाट मारामार पनि हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ यहाँ है। यी दुईवटा स्कुल बिच
यदि तपाईँ लड्न चाहनुहुन्छ भने यही स्थानलाई लोकेसन गरेर आउनु होला।
सृजना नमुना माध्यमिक विद्यालय जाने बाटो यहाँ नजिकैबाट चाहिँ हामी भित्र गयो भने सृजना नमुना माध्यमिक विद्यालयमा बस्छौँ है त। यहाँ चाहिँ गाडीको बहाव चाहिँ एकदमै धेरै चलिरहन्छ, किनभने त्यो विद्यालय साइड हो। खासमा गेट चाहिँ माथिल्लो साइडमा राख्नुपर्ने गेट चाहिँ यहाँ राखेका छन् है। यो चाहिँ विद्यालय सृजना नमुना माध्यमिक विद्यालयको माथिल्लो साइडको भित्रबाट छिर्यो भने चाहिँ हामी भित्र छिरेर थोरै तलतिर गयो भने चाहिँ हाम्रो वीरेन्द्र चोक आउँछ है। चाहिँ हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क। अब यहाँ हामी यहाँ गएर हाम्रो राष्ट्रिय पर्चा बोर्डको भाउचर काट्छौँ 1100 रुपियाँ। अनि त्यसपछि चाहिँ हामी राष्ट्रिय पर्चा बोर्डमा जान्छौँ डकुमेन्ट लगेर है त।
Few moments later.
Finally guys हामीले राष्ट्रिय पर्चा बोर्डको भाउचर काटिसकेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट है। हामी देख्न सक्छौँ अहिले हामी वीरेन्द्र चोक नजिकै छौँ। यो चाहिँ हाम्रो जेब्रा क्रस, यो चाहिँ हाम्रो लाइट है। लाइट चाहिँ चलेको छैन कि आज?
त्यहाँ
चलाएर रहेछ त्यहाँ चलाएर रहेछ।
आज यसको हातमा पैसा देख्न सक्छौँ हामी
गाइजहरू हामी देख्न सक्छौँ। म चाहिँ आज धनी भएको छु है।
आज।
यो चाहिँ मेरो पैसा, सबै माग्नुहुन्छ भने म दिँदैन पैसा, किनभने यो पैसा मेरो हो।
र तैँले पैसा चाहिँ कहिले चाहिँ दिएछस् भन् त तपाईँलाई भन्।
पैसा
आज देखिस् तैँले पैसाको अनुहार हेर कसो हुन्छ निक्कै हेर, देखा देखा देखा। 500 600 700। हामी अहिले ठ्याक्कै वीरेन्द्रनगरको भालु पार्क होइन, सरी भानु पार्क छ।
हामी देख्न सक्छौँ
यो हाम्रो स्कुल श्री जन नमुना माध्यमिक विद्यालय। हामी चाहिँ यही विद्यालयमा पढेर अहिले हामी यहाँ पार्कमा आयो। भानु पार्क हो है साथीहरू। जिब्रो चाहिँ अलि मासुको जिब्रो कहिलेकाहीँ तलमाथि भइहाल्छ।
गाइजहरू, हामी देख्न सक्छौँ यो हाम्रो भालु पार्क।
ए
गाइजहरू हामी देख्न सक्छौँ यो हाम्रो भालु पार्क। हामी देख्न सक्छौँ यो हाम्रो भानु पार्क। भानु पार्कमा भालुहरू धेरै पाइन्छन्। अब हामी जान्छौँ माथितिर उकालोतिर।
साथी, मेरो कारणले यदि केही मन दुखेको छ भने मबाट यत्रो नि भन्दैन।
हामी देख्न सक्छौँ घन्टाघरभन्दा थोरै माथि आयो भने घन्टाघर चोक नजिक उहाँ बस्नु भएको छ। उहाँसँग हामी 5चोटि आइसक्रिम खाइसकेका छौँ। मैले खाएको छैन, उहाँ साथीहरूले खाइसक्नु भएको छ। अब हामी पनि अहिले पनि आइसक्रिम खानै आएको। ल आइसक्रिम ल्याउनु, कति रुपियाँ आइसक्रिम पाइन्छ भन्नु यहाँ पहिला?
10देखि 60सम्म।
10 देखि 60, हामी 1000 रुपियाँ। हाम्रो साथीले आइसक्रिम खाइसक्न लागेछन्। कस्तो छ साथी आइसक्रिम?
एकदम मिठो छ, धेरै चिनी त हालेको छैन रहेछ,
चिनी हाले होइन? चिनी हाल्ने भन्दा पर गोदाममा गइकन बनाऊ।
चिनी हालेन नै सुगर मात्रै हाले।
गाइजहरू हामी देख्न सक्छौँ हामीले आइसक्रिम फाइनली ल्याइसकेका छौँ हातमा। आइसक्रिम देखा त यसले सबै खायो, मैले खाएको छैन। खासमा आइसक्रिम चाहिँ खासै ठिक त लाग्दैन, अब गर्मी समयमा अलिक खाँदै होइन।
फाइनली गाइस हामी चाहिँ जिल्ला प्रशासन कार्यालयभन्दा थोरै अगाडि देख्न सक्नुहुन्छ तपाईँ, हामी कालिम्पोङ आइसकेका छौँ होइन। देख्न सक्नुहुन्छ माथि चाहिँ हाम्रो क्रिकेट ग्राउन्ड, यो अहिले पुरा घाँसै घाँस छ है। अब क्रिकेट हुँदाखेरि चाहिँ गेमहरू स्टार्ट हुँदाखेरि चाहिँ यो घाँस सास सफा गर्छन् होला। अहिले चाहिँ घाँसै घाँस छ, त्यहाँ मान्छे फेरि जान पनि दिँदैनन्, बस्न पनि दिँदैनन् है। फाइनली गाइस हामीले चाहिँ यो 10 क्लासको, 11 क्लासको र 12 क्लासको लेजर निकालेर टक्क लाएर अब हामी जाँदैछौँ कहाँ?
राष्ट्रिय परीक्षा बोर्डमा जाँदै।
अहिले चाहिँ हामी अब कालिम्पोङबाट सिधै उता गयो भने यो बाटो चाहिँ परीक्षा बोर्ड जाने बाटो हो। अहिले सुर्खेतको मौसमको अवस्था चाहिँ ट्याक्कै पानी पर्ला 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 जस्तो जस्तो भइरहेको छ। ट्याक्कै पानी आउनै सक्ने सम्भावना धेरै छ है। तलतिर पानी परी बेलुका सधैँ पानी आइरहन्छ यहाँ है।
बेलुका जहिले नि पानी आइरहेको छ।
तलतिर पानी पर्न पर्न लागिसकेको छ। अब हामी अलिक छिटो गएर हामी छिटो बुझाएर यहाँ कार्ड लिएर अनि त्यहाँबाट सायद डकुमेन्ट आउन चाहिँ 4 दिनपछि बोलाउँछ है। अस्ति 4 दिन बोलायो होइन, पर पर।
यो कि पर
ल फाइनली गाइस हाम्रो यो ट्याक्कै राष्ट्रिय परीक्षा बोर्ड जाने यो चाहिँ सिधै उता नेवारीतिर जान्छ। त्यहाँबाट यताबाट भित्र आयो भने चाहिँ राष्ट्रिय परीक्षा बोर्डभित्र जाने कार्यालय है। अब अहिले चाहिँ मान्छे एकदम भिडभाड धेरै होला। यो चाहिँ बाहिरको पसलहरू, भित्र एनइबी राष्ट्रिय परीक्षा बोर्ड कार्यालय है। हामी भित्र जान्छौँ, त्यहाँबाट यो डकुमेन्ट बुझाउँछौँ, त्यसपछि हामी कार्ड ल्याउँछौँ, 4 दिनपछि बोलाउँछ, हामी निस्किन्छौँ है त।
के गर्नु, कर्मचारी साथीहरू नास्ता खान गएर छन्, आफूलाई भोक लागेन पापा गर्छ मुसाले।
कोही बेला टाइम आयो होला। अब
खै अब कति आउँछ उनको रुल
पानी पर्न पर्न लागेको अवस्था थियो अघि चाहिँ, अब यहाँ हावाहुरी चलिरहेको छ, केही समयपछि ठुलै पानी पर्छ जस्तो छ है।
A few moments later.
हामीले अघि नै भनिसकेका थियौँ होइन, हाम्रो पानी चाहिँ एकदमै धेरै पर्दैछ पर्दैछ भन्दै थियौँ, पानी सानी पऱ्यो। हामीले कार्ड सार्ड पनि निकालिसक्यौँ। यो हाम्रो देखिरहेको यो राष्ट्रिय परीक्षा बोर्ड है। हामीले कार्ड सार्ड निकालेर अब हामी चाहिँ घरतिर लागिसकेका छौँ होइन। पानी चाहिँ थोरै थोरै परिरहेको छ। अब यस्तो यस्तो पानीमा प्रकृतिसँग रमाउने मान्छे फेरि है। हामी चाहिँ अब निस्किसकेका छौँ। फाइनली गाइस
तेरो
अब भ्लग इन गरिहालौँ गाइजहरू है। प्लिज गाइज सपोर्ट गर्नु होला, सब्सक्राइब गर्नु होला है। अब सानो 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 मान्छे हो भनेर सानोलाई नहेर्नु होला।
नहेर्नु होला, तर क्षमता चाहिँ धेरै छ यो मान्छेमा होइन।
क्षमता चाहिँ छ है।
मान्छे हेर्दाखेरि अलि हाउडे टाइपको भए पनि होइन, तर यसमा जुन क्षमता छ नि त्यो चाहिँ भित्रभित्र छ क्या, भित्रभित्र आफै निस्कन्छ।
गुड।
त्यो पछि पछि अब चिन्दै जानुहुन्छ कि मान्छेलाई बिस्तारै बिस्तारै चिन्ने हो कि, सुरुमै कसले चिन्दैन होइन।
त्यही भएर सुरुमा सपोर्ट गर्नु होला, सुरुमा सपोर्ट गर्नु होला, बल्ल चिन्नुहुन्छ तपाईँहरू।
सुरुमा सपोर्ट चाहिन्छ तपाईँहरूको साथ होइन, त्यसपछि मान्छेको
ओके ओके ओके, टिकटकमा जानु होला, टिकटकमा भाइरल छु, हेर्नु होला।
तपाईँको हातमा चाहिँ छ।
यतिखेरसम्म भ्लग हेरिदिनु भयो होला। टक्क लोकेसनहरू देखाइयो होइन राष्ट्रिय परीक्षा बोर्डमा। अब यसो डकुमेन्टहरू यता बुझाउनुपर्छ, त्यहाँबाट आउँछ। अनि त्यहाँबाट अब फाइनली अब हामी चाहिँ रुममा जान्छौँ, रुममा गइसक्नु भएको छ। अब यसो च्यानललाई सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला है, नबिर्सनु होला। अब नेक्स्ट भ्लगमा भेटौँ होला है। Okay, bye bye भन्नु, By.
Bye bye.